डाक्टर साहब, घाँटीमा केही अड्किए जस्तो हुन्छ भनेर त धेरै आउनुहुन्छ, तर डाक्टर साहब खाना निल्न गाह्रो हुन्छ भनेर आउनुभयो भने चाहिँ हामी अलि बढी महत्त्व दिन्छौँ र हामी सोध्छौँ उमेर कति होला, किनभने भर्खरको उमेरमा भन्दा बढी ज्येष्ठ नागरिकहरूमा खानाको नलीमा जहाँबाट निल्ने हो त्यहाँ बढी समस्या हुनसक्छ। त्यसमाथि तौल घटेको छ, बान्ता पनि बेला बेला आइरहन्छ र तरल हो कि ठोस हो, तरललाई निल्न नसक्ने हो कि ठोसलाई निल्न नसक्ने, यो प्रश्न सोधेपछि त झन् हामी गम्भीर बन्नुपर्ने हुन्छ। यस्तो अवस्थामा हामी याद गरौँ खानाको नलीदेखि लिएर खानाको थैलोसम्म हुन सक्ने समस्या, या त भित्रपट्टि खानाको नलीमा कुनै न कुनै बाटोमा केही मासु पलाउन सक्छ, या त बाहिरबाट केहीले च्याप्न सक्छ। जस्तो खानाको नलीको बाहिर सास नली छ, फोक्सो छ, पछाडिपट्टि हड्डीहरू छन्, कतै न कतैबाट च्यापिन सक्छ। त्यसकारण बाहिरबाट च्याप्ने रोगले, अगाडिबाट कुनै ट्युमर पलाएर च्याप्ने रोगले, खानाको नलीभित्र इसोफेगसभित्र मासु पलाउन।